नेपाल लडाईँ गरेर बेलायती भागसँग गाभिएको हो। जब त्यो सन्धि सबै खारेज भएपछि सम्बन्धित भूभाग सम्बन्धित देशले पाउनु यो सामान्य तर्कशास्त्रको कुरो हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले बेलायतको भूमि नभएर भारतसँग छ। एउटा देशले हारेको जमिन अर्को देशसँग गाभिने यो कस्तो जायज कुरो हो? यो विषय अहिले पनि हामी बेलायतसँग उठाउन सक्छौँ। सन् 1950मा नेपाल र भारत सन्धि भएको थियो, जसमा बेलायतसँग भएको सबै सन्धिहरू खारेज भयो भनेका छन्। त्यसैले त्यो गुमेको भूमि नेपालकै हो र नेपालले नै प्राप्त गर्न सक्छ। आज हामी जान्नेछौँ हाम्रो जमिन पाउने पक्का आधारहरू, जुन छोटो रूपमा इतिहासको पाना पल्टाउने प्रयास गर्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो छोटो कुरा हामी सबै नेपालीले जान्न आवश्यक छ। बेलायतबाट आएका अङ्ग्रेजहरूले भारतमा बसेर चाइनामा व्यापार गर्न चाहन्थे। त्यहाँ शासन गर्न बेलायतले इस्ट इन्डिया कम्पनी खडा गरेको थियो। त्यो इस्ट इन्डिया कम्पनीले चाइनासँग व्यापार गर्न खोज्दा नेपालमा पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म ढाकेको थियो। उनीहरूलाई व्यापार गर्न नेपालको भूभाग हात पार्नु अनिवार्य भयो र इस्ट इन्डिया कम्पनीले नेपाललाई पनि इन्डिया जस्तै शासन गर्न खोज्यो। नेपाललाई आक्रमण गर्न सुरु गर्यो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3वटामा आक्रमण गर्यो। जब महाकाली पूर्वमा नेपालले जित्यो भने पश्चिमतिर नेपालले हार्यो। पश्चिमतिरको लडाईँमा बम शाहले आत्मसमर्पण गरे। तब अमरसिंह थापाले थाहा पाए। त्यस पछाडि वार्तालाप पछाडि सन् 1815 को मे 15मा अमरसिंह थापा र ब्रिटिस कमान्डर अक्टर लोनी बीच सन्धि गरियो। तर महाकालीदेखि सतलफसम्मको नेपालले गुमायो। यता पूर्वतर्फ टिस्टादेखि नगरकट्टासम्म पुगेको थियो। सिक्किमको 3/4 भाग पनि हात पारिसकेको थियो। पछि सिक्किमको राजालाई आफ्नो हराएको राज्य म फिर्ता दिलाइदिन्छु भनेर ब्रिटिसहरूले वचन दिए, जसले गर्दा सिक्किमको राजाले ब्रिटिसहरूलाई सघाउने निर्णय गरे। यस सम्झौताले पछि ब्रिटिसलाई चित्त बुझेन। तब पछि 1815 को डिसेम्बरमा बेलायतले नयाँ सन्धि पठायो। अमरसिंह थापा र अक्टर लोनी बसेको बेला सन्धि गरेको भए राम्रो हुन्थ्यो, किनकि नेपालले लडाईँ हारेको पश्चिममा मात्र हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिमको महाकालीसम्मको सबै दाबी गर्यो। सन्धिमा उल्लेखित अङ्ग्रेजी वाक्य यस्तो छ: The King of Nepal cedes the whole lowland between Mechi and Tista, Kosi and Gandaki, Gandaki and Rapti, Rapti and Kali. बेलायतले सही गरेको सन्धिमा राजाले 15 दिनभित्र सही गर्नुपर्ने भएको थियो र धेरै भूमि गुमेको हुनाले दरबारमा धेरै विवाद आयो। त्यतिखेर नेपालको राजा गिरवाण विक्रम शाह सानै थिए भने प्रधानमन्त्री भीमसेन थापा थिए र यो सही गर्ने अवधि बितेपछि ब्रिटिसहरूले मकवानपुरबाट युद्ध सुरु गरे। नेपालले बिस्तारै हार्दै गयो। त्यस पछाडि सन्धिमा हस्ताक्षर गर्ने बाध्यता भयो र सन् 1816 मार्च 4मा मकवानपुरमा गएर सन्धि बुझाइयो। यसको सक्कल प्रति अहिले पनि फेला परेको छैन। धेरै पछि गएर इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसहरूले इन्डियालाई स्वतन्त्र बनाए। भारतीयहरूले हामीले अङ्ग्रेजलाई लखेट्यौँ भन्ने गर्छन्, यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने हामी भारत छोडेर जान्छौँ भनेका थिए। तब उनीहरूले पाकिस्तान र भारत अलग राज्य हुनुपर्छ, जुन ब्रिटिसहरूले हडपेका थिए भनेपछि बेलायतले त्यसलाई उनीहरूले विभाजन गरिदिए। यसमा किन पाकिस्तान र हिन्दुस्तानको प्रसङ्ग आयो भन्दा ब्रिटिसहरूले छोडेर जाँदा आफूले कब्जा गरेको सम्बन्धित राज्यलाई सुम्पिएर गए, तर नेपालको हकमा यो गाभिएको गाभियै भयो। नेपालले आफूले गुमाएको जमिन राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न सकेनन्। धेरै कोसिस गरे। महात्मा गान्धी र तुलसी मेयरले पनि धेरै सम्झौता गर्दा राणाहरूको शासनमा आँच आउन सक्छ भनेर राणाहरूले वास्ता गरेनन्, किनभने त्यतिखेर काङ्ग्रेसहरूसँग सम्झौता हुँदै थियो। हुन त जब नेपालको भूभाग ब्रिटिसले छोडेपछि स्वत आउनु पर्ने नै हो, किनकि त्यो भूभाग भारतले जितेको होइन, इस्ट इन्डिया कम्पनी यानि कि ब्रिटिसले जितेको हो। नेपाललाई धेरै पटक बेलायतले भन्दा पनि नेपालले वास्ता नगरेको भनेर छोडेर गए। अब हामीले बुझ्दा यो जमिन हामीले पाउनु पर्ने नै हो। नेपाल र भारतले गरेको सन्धिमा के भनिएको छ भने विगतमा भएका सबै सन्धि सम्झौताहरू खारेज हुन्छन्, यानि कि यसको अर्थ सुगौली सन्धिलाई पनि नेपालले खारेज गरेको छ। जुन सुगौली सन्धिबाट नेपालले ब्रिटिसलाई सुम्पिएको थियो, त्यही खारेज भएपछि नेपालले जमिन किन नपाउने? यसपछि नेपाल र बेलायतको पनि सन्धि भयो, जसमा विगतमा भएका सबै सन्धिहरू खारेज भएको भनी बेलायतले अर्को सन्धि पनि गरिसकेको छ र यो सबै कुराले हाम्रो जमिन लिने आधार मजबुत छ। संयुक्त राष्ट्र सङ्घले पनि सन् 1960मा संसारमा भएको सबै सन्धिहरू खारेज भएको भनी भनेको छ, जुन अझै पक्का आधार छ। भारत र नेपाल दुवै युएनओ को सदस्य भएकोले गर्दा दुवैको कर्तव्य पालना गर्नु दायित्व हुन आउँछ। अन्तर्राष्ट्रिय कानुनमा जमिन र कानुनको मुद्दा 10 वर्ष मात्र होइन, 1000 वर्षसम्म पनि पाउन सकिन्छ, तर जति ढिलो भयो त्यति कठिन हुन्छ। हामीले सम्झाएन भने हामी पछिका पुस्ताले यस्तो कुरा बिर्सिन सक्छन् र ग्रेटर नेपाल हराउन सक्छ। साथीहरू, यदि तपाईँ सच्चा देशभक्त हो भने कृपया यो भिडियो यति सेयर गर्नुहोला जसले गर्दा उनीहरूले पनि यो भिडियो देख्न सकुन्। प्लिज मन पर्यो भने सब्सक्राइब गरिदिनु
र लाइक पनि गरिदिनु होला। Thanks for watching, keep love and support me.